Hello everyone, welcome to all of you in my YouTube channel. तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र मैले यस भिडियोमा बीएससी सीएसआईटी फर्स्ट सेमेस्टर फिजिक्सको ओल्ड is गोल्डसँग रिलेटेड केही न्युमेरिकल सोलुसनहरू लिएर आएको छु र यो पार्ट 3 रहेको छ। र यसमा मैले बेसिकल्ली च्याप्टर 3, योभन्दा अगाडि च्याप्टर 1 र च्याप्टर 2 को कम्प्लिट सोलुसन चाहिँ दुईवटा भिडियोबाट आइसकेको छ। तपाईहरुले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो क्वेसन पनि न्युमेरिकलको लागि असाध्यै धेरै इम्पोर्टेन्ट भएको भएर यसमा चाहिँ मैले केही फर्स्टमा चाहिँ यो च्याप्टरसँग रिलेटेड केही जेनरल फर्मुलाहरू यहाँनिर लिस्ट आउट गरिदिएको छु। यो energy of electron in nth orbit भनेर छ हैन, त्यसपछि इलेक्ट्रोन भोल्टमा भयो भने यो छ, त्यसपछि रिडबर्ग कन्स्टेन्टको फर्ममा 1 by lambda equal to हैन R 1 by n one square minus 1 by n two square भन्ने छ। अनि धेरैभन्दा धेरै important de Broglie wavelength is equal to lambda is equal to h by p अथवा एच अपनमा एमभी छ। त्यसपछि एनर्जी दिएको छ भने h upon root over two me छ हैन। त्यसपछि ईलाई फेरि क्युभी छ। अनि Bragg's law two d sine theta equal to n lambda छ। अनि हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भनेको delta x into delta p equal to h upon two pi greater than or equal to हुन्छ उसरी थ्योरिटिकल्ली, तर न्युमेरिकलको फर्ममा तपाईँले h upon two pi equal है भनेर लेख्न सक्नुहुन्छ, जसमा डेल्टा एक्स भनेको uncertainty in measurement of position and delta P भनेको uncertainty in the measurement of momentum भनेर भन्छौँ हामी। अब हामी सिधै क्वेसनमा जान्छौँ। As you can see here, this question was asked 2 times. तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो क्वेसन चाहिँ तपाईँहरूको एउटा 81मा र 75मा सोधेको छ र one of the simplest question, तपाईँहरूले प्लस टूकै लेभलको बेसले पनि यसलाई गर्न सक्नुहुन्छ। You can solve this हैन। अब यसले चाहिँ तपाईँलाई के भनेको छ यहाँनिर हेर्दाखेरि एउटा स्मल पार्टिकल छ, एउटा स्मल मास छ जसको मास चाहिँ 10⁻⁶ ग्राम छ। यो एक्स एक्सिसको एलोङमा मुभ गरेको छ। यसको स्पिडको uncertainty in the determination of the speed हैन, स्पिड निकाल्नको लागि अथवा भेलोसिटी निकाल्दा यसमा आउने अनसर्टेन्टी पनि दिएको छ भने what is the uncertainty in the x coordinate of the particle. X coordinate भनेको पोजिसन भनौँ न, पोजिसनमा हुने अनसर्टेन्टी निकाल र त्यही कुरालाई सेम माथिको जस्तै कुरालाई रिपिट क्यालकुलेसन गर, तर के को लागि भन्दाखेरि खालि इलेक्ट्रोनको लागि। इलेक्ट्रोनको लागि चाहिँ अब भेलोसिटीको अनसर्टेन्टी सेम छ, खालि अघि चाहिँ एउटा स्मल पार्टिकल थियो, अब इलेक्ट्रोन छ है। त्यसो हुँदा अब तपाईँलाई पहिला दिएको कुरा हेरौँ। जस्तै तपाईँलाई मास दिएको छ हैन, मास भनेको 10⁻⁶ ग्राम छ, ग्रामलाई किलोग्राममा लेख्ने। अनसर्टेन्टी इन the speed भनेको डेल्टा भी भयो, डेल्टा भी भनेको 10⁻⁶ meter per second भयो हैन। त्यसपछि अनसर्टेन्टी इन पोजिसन निकाल्नु पर्यो, delta x is equal to what, from uncertainty principle delta x into delta p greater than or equal to h by two pi. मैले अघि नै तपाईँहरूलाई भने न्युमेरिकलमा चाहिँ simply equal to h by two pi पनि गर्न मिल्यो। उसो भए हामीले निकाल्नुपर्ने डेल्टा एक्स हो। डेल्टा एक्स भनेको एच अपनमा टु पाई, यो यतापट्टिको एम इन्टु डेल्टा भीलाई चाहिँ अपनमा लग्ने अनि यहाँनिर भ्यालुहरू पुट डाउन गर्ने र यसको भ्यालु आउँछ 1.05 into 10⁻¹९ meter। र सिमिलरली अब यही कुरालाई तपाईँले इलेक्ट्रोनको लागि गर्नुभयो भने बाँकी सबै सेम हुने भयो, खालि इलेक्ट्रोनको मास फरक होला, बाँकी एक्ज्याक्टली सेम प्रोसेसमा तपाईँले गर्नुभयो भने यहाँनिर delta x is equal to h अपनमा two पाई होइन, अघिको जस्तै ठ्याक्कै सेम, तर मास खालि अहिले अघि चाहिँ त्यो पार्टिकलको मास 10⁻⁶ ग्राम थियो, अब चाहिँ त्यो इलेक्ट्रोन हो भनेपछि इलेक्ट्रोनको मास चाहिँ यति हो, बाँकी त सबै सेम छ। If you solve this you will get the value 115.83 हैन। त्यसपछि अब नेक्स्ट नम्बर क्वेसन नम्बर 2 मा हामी जाउँ। This question was asked in 2080 हैन। यो अझै सिम्पल छ। Calculate the uncertainty in the momentum of electron if uncertainty in its position is 1 angstrom हैन। जस्तै पोजिसनमा आउने अनसर्टेन्टीको भ्यालु पोजिसनमा आउने अनसर्टेन्टी चाहिँ तपाईँको चाहिँ 1 एङ्स्ट्रम छ। 1 एङ्स्ट्रम भनेको 10 to the power -10 meter भयो। अनसर्टेन्टी इन मोमेन्टम भनेको हामीले निकाल्नु पर्यो, होइन? उसो भए from uncertainty principle delta x into delta p equal to h by two pi। अब डेल्टा पी निकाल्नु छ। डेल्टा पी भनेको h upon two pi delta x भयो। एचको भ्यालु राख्ने, डेल्टा एक्सको भ्यालु राख्ने, सबै राख्दा delta p is equal to 1.05 10 to the power -24। अब मोमेन्टमको युनिट के हुन्छ? KG metre per second. यसको अनसर्टेन्टीको पनि सेम नै हुने भयो। त्यसपछि हामी क्वेसन थ्रीमा गयौँ। यो पनि डिब्रोगली वेभलेन्थसँग रिलेटेड छ, अलिकति फरक छ। के भनेको छ भन्दाखेरि alpha particle is emitted from radioactive nuclei with energy 6.8 mega electron volt। एउटा अल्फा पार्टिकल कुनै एउटा रेडियो एक्टिभ न्युक्लियाईबाट निस्किराखेको छ र त्यसको एनर्जी तपाईँहरूलाई 6.8 mega electron volt दिएको छ। Calculate its wavelength, यसको वेभलेन्थ निकाल, compare it with the size of emitting nucleus जसको रेडियस यति छ भन्छ, होइन? अब तपाईँलाई इनर्जी दिएको छ, energy 6.8 mega electron volt दिएको छ। अब यो मेगा इलेक्ट्रोन भोल्टलाई जुलमा लग्न 1.6 into 10 to the power -13 नै मल्टिप्लाई गर्नु पर्यो। मास अफ अल्फा पार्टिकल भनेको चाहिँ अल्फा पार्टिकल भनेको खासमा हिलियम न्युक्लियस हो। हिलियममा दुईवटा प्रोटोन र दुईवटा न्युट्रोन हुन्छन्, होइन? Two times MP into two times MN। तर के हुन्छ त भन्दाखेरि मास अफ प्रोटोन र मास अफ न्युट्रोन लगभग बराबर हुन्छ। कतिको बराबर हुन्छ? 1.67 into 10 to the power -27 kilogram हुन्छ। उसो भए टू प्लस टू भनेको फोर हुन्छ। मास अफ अल्फा पार्टिकल भनेको 4 into 1.67 into 10 to the power -27 kilogram हुन्छ। डिब्रोगली वेभलेन्थ भनेको lambda equal to h upon root over two ME हुन्छ। एम भनेको मास अफ अल्फा पार्टिकल र ई भनेको एनर्जी, होइन? त्यसपछि गएर सबैको भ्यालु राख्ने, एचको भ्यालु भयो के अरे, अनि त्यसपछि यो मास अफ अल्फा पार्टिकल अघि हामीले निकालेका छौँ त्यो भ्यालु राख्ने, त्यसपछि एनर्जीको भ्यालु 6.8 into 1.6 भनेर त्यो भ्यालु राख्ने। यसको भ्यालु आउँछ 5.49 into 10 to the power -15 meter। यसलाई चाहिँ योसँग कम्पेयर गर्दा योभन्दा त सानो आयो भनेको जुन वेभलेन्थ आइराखेको छ, the wavelength of alpha particle भनेको चाहिँ कति आयो त भन्दा त्यो रेडियस अफ न्युक्लियसभन्दा कम आयो भनेर हामीले भन्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर फोरमा तपाईँलाई के दिएको छ भन्दाखेरि neutron spectroscopy, a beam of monoenergetic neutrons is obtained by reflecting reactor neutrons from beryllium crystal. If the separation between atomic plane of the crystal, क्रिस्टलको beryllium क्रिस्टलको atomic प्लेनहरूको बिचको डिस्टेन्स 0.732 angstrom छ भने what is the angle between the incident neutron beam and the atomic planes that will yield the monochromatic beam of neutrons of wavelength यति भन्छ, होइन? तपाईँलाई के दिएको छ भन्दा separation between atomic planes, atomic प्लेन्सहरूको बिचको डिस्टेन्स डी भनेको 0.732 angstrom छ। त्यो एङ्स्ट्रमलाई चाहिँ मिटरमा लेख्दा 10 to the power -10 meter हुने भयो। वेभलेन्थ भनेको चाहिँ तपाईँको चाहिँ यहाँनिर दिएको छ, मोनोक्रोमेटिक बिम अफ न्युट्रोन्सको वेभलेन्थ 0.1 एङ्स्ट्रम छ, 0.1 into 10 to the power -10 meter हुने भयो। र अब ठिटा निकाल्नु पर्ने के छ त भन्दाखेरि what is the angle between the incident neutron beam and the atomic planes, theta निकाल्नु पर्यो। ब्र्याग्स लबाट 2d sine theta equal to n lambda हुन्छ। अब केही पनि अर्डर अफ डिफ्र्याक्सनको बारेमा केही पनि भनेको छैन भने अर्डर अफ रिफ्ल्याक्सन अथवा order of diffraction n equal to 1 हुन्छ, केही पनि नभनेको कारणले। अनि साइन थिटा भनेको ल्याम्डा अपनमा टु डी भयो, ल्याम्डाको भ्यालु राख्ने अनि यहाँ डीको भ्यालु पनि राख्ने, 0.0683 हुन्छ। यसलाई अब थिटा निकाल्नको लागि साइन इन्भर्स गर्ने, लगभग यसको value theta equal to 3.91 degree आउँछ। क्वेसन लामो छ, although it was already asked two times previously, होइन? एक्जाममा आउने पनि चान्स धेरै नै छ। त्यसपछि 2074मा अर्को के छ त भन्दा one of the simplest question, uncertainty in the position of particle is equal to de Broglie wavelength भनेको अनसर्टेन्टी इन पोजिसन भनेको डिब्रोगली वेभलेन्थसँग बराबर छ। अनसर्टेन्टी इन पोजिसन भनेको डेल्टा एक्स, त्यो भनेको डिब्रोगली वेभलेन्थसँग बराबर छ र डिब्रोगली वेभलेन्थ भनेको एच अपन एमभी हो, होइन? एच बाई पी अथवा एच अपन एमभी। र के भनेको छ भन्दा calculate the uncertainty in the velocity of particle, uncertainty in velocity delta v equal to what in terms of velocity of de Broglie wave भनेको छ। अनसर्टेन्टी रिलेसनबाट delta x into delta p equal to h by two pi, अनि डेल्टा पी भनेको फेरि पनि हामीले एम इन्टु डेल्टा भी लेख्न सक्छौँ।
होइन? अनि त्यसपछि गएर डेल्टा भी इक्वल टु हामीले निकाल्दाखेरि सबैलाई अपनमा लगाउँ, एच अपन टू पाई छँदैछ, यो एम इन्टु डेल्टा एक्स यताबाट गयो। डेल्टा एक्स भनेको फेरि के रहेछ भन्दा एच बाई एमभी रहेछ। एच बाई एमभी भने एमएम काटिन्छ होइन? त्यसपछि तपाईँ एच एच पनि कटिन्छ, भनेको भी अपन के आयो त? टू पाई आयो। भी भनेको चाहिँ डी ब्रोगली वेभको भेलोसिटी हो, क्वेसनले सोधेको पनि त्यही हो खासमा होइन? र डेल्टा भी भनेको अनसर्टेन्टी इन भेलोसिटी भनेको अनसर्टेन्टी इन भेलोसिटीलाई हामीले डिब्रोगली वेभ लेन्थ वेभको फर्ममा देखायौँ, वेभ भेलोसिटीको फर्ममा। यति नै सोधे हो। क्वेसन नम्बर 6, यो पनि तपाईँहरूलाई मोडल क्वेसनमा राखिदिएको छ। के भनेको छ भन्दाखेरि what are the energy, momentum, wavelength of photon that is emitted from hydrogen atom. Hydrogen एटमबाट emission भइराखेको छ, एन इक्वल टु 3 स्टेटबाट एन इक्वल टु 1 स्टेटमा ट्रान्जिसन जुन भइराखेको छ होइन, त्यसको चाहिँ नि अब तपाईँले सबै निकाल्नु छ त्यो जुन, किनभने हायर इनर्जी स्टेटबाट लोवर इनर्जी स्टेटमा झर्दा त फोटोन निस्किन्छ नि, लाइट निस्किन्छ नि, त्यो लाइटको वेभलेन्थ निकाल, एनर्जी निकाल भनेर भन्छ। अब लोवर इनर्जी स्टेट भनेको एन वान भनौँ, त्यसलाई एन वान भनौँ, हायरलाई एन टू भनौँ। हायर भनेको एन बराबर 3, एन टू बराबर 3, लोवर भनेको एन वान बराबर 1। त्यसपछि गएर सिम्पली हामीलाई एउटा फर्मुला थाहा छ, 1 by lambda is equal to R, 1 by N वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर। Are भनेको रिडबर्ग कन्सटेन्ट हो र आरको भ्यालु चाहिँ यति छ 1.09 10 to the पावरमा 7 होइन। त्यसपछि गएर 1 by 1 minus 1 by 9, किनभने थ्रीको स्क्वायर 9 हुने भयो। अब त्यहाँ तपाईँले एलसिएम लिनुभयो, क्रस मल्टिप्लाई गर्नुभयो भने यसको भ्यालु चाहिँ लगभग 1.03 10 to the power -7 meter आउँछ र यो वेभलेन्थ भनेको यही नै भइहाल्यो। त्यसपछि एनर्जी निकाल्नु पर्यो भने एनर्जी भनेको यो वेभलेन्थ हामीले थाहा पायो भने त एचसी बाई ल्याम्डा हुन्छ, एनर्जी भनेको एचसी बाई ल्याम्डा हुन्छ होइन। एचको भ्यालु राख्ने, सीको भ्यालु राख्ने, ल्याम्डाको भ्यालु राख्ने, यो आउँछ जुलमा। अब यो जुललाई इलेक्ट्रोन भोल्टमा देखाउनको लागि 1.6 into 10 to the power -19ले divide गर्नुभयो भने यसको भ्यालु 12.05 इलेक्ट्रोन भोल्ट आउँछ होइन। त्यसपछि यो एनर्जी पनि भयो। अब निकाल्नु पर्ने हामीले मोमेन्टम। मोमेन्टम पी भनेको एच बाई ल्याम्डा हुन्छ, किनभने lambda equal to h by p भयो भने होइन, पी भनेको एच बाई ल्याम्डा, एच भनेको पनि थाहा छ, ल्याम्डा भनेको वेभलेन्थ पनि हामीले अलरेडी निकालेका छौँ यहाँनिर। यहाँबाट पीको भ्यालु आउँछ यति केजी मिटर पर सेकेन्ड भनेर हामी निकाल्न सक्छौँ। र एउटा क्वेसन चाहिँ यो एक्जाममा चाहिँ ठ्याक्कै कुन इयरमा सोधेको छ थाहा भएन, तर कहिलेकाहीँ झुक्क्याउन सक्छ। What is the uncertainty in the measurement of velocity of electron in hydrogen atom of radius होइन। यति बेला पोजिसनमा हुने अनसर्टेन्टी दिएन र रेडियस तपाईँलाई दियो भने ख्याल के गर्नुहोस् भन्दा अनसर्टेन्टी इन पोजिसन भनेको 2 टाइम्स are हुन्छ। किन भनेपछि जस्तै कुनै एउटा अर्बिटमा इलेक्ट्रोन यसरी घुम्दाखेरि त्यति बेला अनसर्टेन्टी इन पोजिसन भनेको त त्यो पुरै डायमिटरभरि हुनसक्छ, डायमिटर भने टु are हुन्छ कि। त्यस कारणले एटमको कहिलेकाहीँ तपाईँलाई रेडियस दिएको छ भनेपछि त्यति बेला पोजिसनको अनसर्टेन्टी निकाल्नको लागि त्यसको डायमिटर हुन्छ, अर्थात् 2 टाइम्स are हुन्छ होइन। अनि 2 टाइम्स are भनेको 10 to the power -10 भयो अरे। अनि लास्ट फेरि निकाल्नुपर्ने छ भेलोसिटी अनसर्टेन्टी इन भेलोसिटी, अघिको जस्तै delta x into delta p equal to h by 2 pi भनेर हुने भयो। फेरि डेल्टा पी भनेको एम इन्टु डेल्टा भी हुने भयो होइन। यो अघि धेरै पटक आइसक्यो। डेल्टा भी भनेको फेरि बाँकी रहेको h by 2 pi m into delta x गर्नुहोस्, एचको भ्यालु राख्ने, टु पाई एमको भ्यालु राख्ने, मास अफ अभियसली इलेक्ट्रोनको कुरा छ, र डेल्टा एक्स भनेको अनसर्टेन्टी इन पोजिसनको भयो। सबै क्यालकुलेसन गर्दाखेरि you will get delta V is equal to this much होइन। र यसरी यो च्याप्टरमा तपाईँहरूको च्याप्टर नम्बर 3बाट एउटा क्वेसन एभ्री इयर आइराखेको छ र यस्तै यस्तै नेचरको क्वेसनहरू पनि सोध्ने गरे हुनाले तपाईँहरूले यति लेभलको क्वेसनहरूलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई यसले धेरै नै सपोर्ट गर्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो अथवा योभन्दा अगाडिका दुईवटा भिडियोहरू पनि कस्तो लाग्यो, कृपया तपाईँहरूको फिडब्याक पनि दिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, ताकि आगामी दिनमा तपाईँहरूलाई अपकमिङ भिडियोजहरू पनि आएको पनि थाहा हुन्छ। Thank you very.